नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। विवादका बीच प्रदेश 5 को राजधानी टुंगो लाग्यो। भालुवाङलाई राजधानी बनाउने प्रस्ताव प्रदेश सभाबाट पारित। बुटवललाई पर्यटकीय राजधानी बनाइने। कोरोनाका संक्रमितहरु निको हुने क्रम बढ्दो। मंगलबार 2300 बढी संक्रमित डिस्चार्ज। देशभर संक्रमितको संख्या 90,000 नाघ्यो। कोरोना कहरका बीच काठमाडौंमा चहलपहल बढ्यो। व्यापार भने सामान्य। व्यवसायीहरू भन्छन् विगतमा जस्तो व्यापार छैन। नेप्से परिसुचक 7 महिना यताकै उच्च बिन्दुमा। हाइड्रोपावर समूहको सूचकमा उछाल। बैंकिङ समूहमा भने निराशाजनक कारोबार। र माल्दिभ्सका पूर्व उपराष्ट्रपति अदीबले भ्रष्टाचार गरेको अदालतको ठहर। 20 वर्ष जेल सजायको फैसला। 1 लाख अमेरिकी डलर जरिवाना तोकियो। अब समाचार विस्तारमा। प्रदेश 5 को प्रदेश सभाले राजधानी दाङको भालुवाङ र नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 बहुमतले पारित गरेको छ। प्रदेश सभामा मंगलबार भएको मतदानमा प्रदेश राजधानी भालुवाङलाई बनाउने प्रस्तावको पक्षमा 69 मत र विपक्षमा 13 मत परेको थियो। यस्तै नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 र विपक्षमा 4 जनाले मतदान गरेका छन्। प्रदेश 5 का कुल 87 जना सांसद रहेकोमा 83 जनाले मतदान गरेका थिए। प्रदेश सरकारको प्रस्ताव प्रदेश सभाबाट पारित भएसँगै प्रदेश 5 को नाम र राजधानीको टुंगो लागेको छ। प्रदेश सरकारले दाङको भालुवाङलाई राजधानी र नाम लुम्बिनी राख्ने गरी प्रदेश सभामा प्रस्ताव गरेपछि राजधानीको विषयलाई लिएर विपक्षी दल कंग्रेस सहित बुटवलवासीले विरोध गरेका थिए। प्रदेश 5 को सरकारले रूपन्देहीको बुटवललाई पर्यटकीय राजधानी बनाउने घोषणा गरेको छ। प्रदेशको राजधानी दाङको भालुवाङलाई बनाउने सरकारको प्रस्तावमाथि बुटवलवासीले विरोध जनाएपछि प्रदेश सरकारले यस्तो निर्णय गरेको हो। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभाको मंगलबारको बैठकमा बुटवललाई पर्यटकीय राजधानी बनाउने घोषणा गर्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रदेशमा देशकै ठूला चिडियाखाना बुटवलमा बनाउने प्रक्रिया पनि अगाडि बढाइएको बताउनुभयो। उहाँले नारायणगढ बुटवल 4 लेनको सडकको काम पनि अगाडि बढेको र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। मंगलबार 2000 भन्दा बढी कोरोनाका संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2340 जना संक्रमित डिस्चार्ज भएका हुन्। यो सँगै देशभर निको हुनेको संख्या 67,542 पुगेको छ। मन्त्रालयका अनुसार मंगलबार कोरोना भाइरसबाट थप 9 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4 महिला र 5 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 563 पुगेको छ। यस्तै मंगलबार 1551 जनामा कोरोना देखिएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 90,814 पुगेको छ। उपत्यकामा मात्रै मंगलबार 1017 जना संक्रमित थपिएका छन्। देशभरि अहिले सक्रिय संक्रमितको संख्या 22,709 रहेको छ। यसअघि सोमबार सक्रिय संक्रमितको संख्या 23,000 भन्दा बढी थियो। डाक्टर गोविन्द केसीले अनसन सुरु गर्नुभएको 23औं दिन मंगलबार शिक्षा मन्त्रालयका प्रतिनिधि उहाँ अनसनरत स्थल पुग्नु भएको छ। शिक्षा सचिव गोपीनाथ मैनाली सहितको 3 जनाको टोलीले महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर डाक्टर केसीसँग भेटघाट गरेको हो। सचिव मैनालीको टोलीले डाक्टर केसीलाई सत्याग्रह रोक्न आग्रह गरे पनि औपचारिक वार्ताका विषयमा भने केही उल्लेख नगरेको डाक्टर केसीका सहयोगीले बताएका छन्। डाक्टर केसीले सरकारले माग पूरा नगरेसम्म अनसन नतोड्ने अडान राख्नु भएको छ। उहाँको माग पूरा गर्न माग गर्दै चिकित्सकहरूले मंगलबार पनि देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्।
चाडबाड नजिकिँदै गर्दा संघीय राजधानी काठमाडौँ लगायत मुख्य बजारहरूमा मानिसहरूको चहलपहल बढ्न थाले पनि विगतका वर्षहरूमा जस्तो व्यापार भने हुन सकेको छैन। यति बेला काठमाडौँको मुख्य बजार न्यू रोड, इन्द्रचोक, असन जस्ता स्थानमा किनमेलका लागि मानिसहरूको भिड बढ्न थालेसँगै यसअघिको तुलनामा व्यापार बढे पनि विगतका वर्षमा जस्तो उत्साहजनक व्यापार भने नभएको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट।
काठमाडौँ असनका कपडा व्यापारी जितेन्द्र अनुहार दशैं तिहार लगायतका चाडपर्वहरू नजिकिएसँगै व्यापार व्यवसाय बढ्नेमा आशावादी हुनुहुन्थ्यो। तर बजारमा जति भिडभाड बढेको छ सोही अनुसार व्यवसाय हुन नसकेपछि उहाँको आशा निराशामा परिणत भयो। विगतका वर्षहरूमा जस्तो चाडपर्वको समयमा यस वर्ष व्यापार नभएको व्यवसायी अनुहारको भनाइ छ।
व्यापार व्यवसाय त यसपालि जिरो नै भन्नु पर्यो। किन बिहानदेखि पसल खोल्यो, अब बनी हुन्छ कि भनेर त्यो मात्रै आश हो। बनी बन्टा हुन्छ, त्यसले घरको खर्च मात्रै चल्ने हो, कसैले नदिन लिन पाएको छैन हामीले। खास त कस्टमर छँदै छैन, जे छ फुटपाथमा अलिअलि छ, पसलमा चाहिँ छैन।
कोरोना संकटको अवस्थाबाट पार पाइएमा आफ्नो व्यवसाय पुरानै अवस्थामा फर्किने आशामा व्यवसायीहरू छन्। आफ्नो व्यवसाय नफस्टाउनुमा कोरोना कारक भए पनि सम्बन्धित निकायले सबै मापदण्ड पूरा गरेर भए पनि व्यवसाय चलायमान बनाउने वातावरण बनाइदिनु पर्ने व्यवसायीहरूको माग छ।
बिजनेस चाहिँ एकदमै कम छ अहिले, कोभिडले गरेर एकदमै कम छ। बाल टेल्नलाई पनि गाह्रो छ हामीलाई अहिले। हाम्रो आफ्नो पर्सनल खर्च बाहेक कटाएर बाल टेल्नलाई पनि हामीलाई गाह्रो छ। अब हेरौँ, अब let's hope अब कोभिड अब कहिलेसम्म एन्ड हुन्छ, एन्ड भएपछि अब राम्रो हुन्छ।
लामो समयदेखि काठमाडौँको असनमा कपडाको पसल थालेर बस्नुभएका सञ्जीव रौनियारको अवस्था पनि उस्तै छ। बाहिर मानिसहरूको चहल पहल देखिए पनि व्यवसाय भने धराशायी अवस्थामा पुगेको बताउनुहुन्छ व्यवसायी रौनियार।
बितेको वर्षमा त हामी यो टाइममा त हामी यस्तो बस्ने फुर्सदै पाउँदैन, सामान ल्याउने यताउता एकदम व्यस्त हुन्थ्यो हामी। र अहिले चाहिँ एकदमै मतलब भनौँ न एकदमै के भनौँ एकदमै हालत पङ्चर छ। यस स्थिति धेरै नै नाजुक छ अहिले। अब अगाडि हामीले कसरी चल्ने हो त्यो पनि हामीले गर्न सकिँदैन। घरपट्टिको बारहरू कसरी पे गर्ने, स्टाफ खर्च कसरी गर्ने, स्टाफ पनि हामीले कम गरिसक्यो अहिले। तर पनि एकदमै स्थिति धेरै नै तनावपूर्ण छ अहिले।
कोरोना महामारीका कारण देशकै अर्थतन्त्र थला परेको अवस्थामा यसको प्रत्यक्ष असर मध्यम र निम्न वर्गलाई परेको छ। त्यसैले सबै क्षेत्रलाई सामान्य अवस्थामा फर्काउन कोरोना संक्रमणको रोकथाम नै अहिलेको प्रमुख उपाय हो। टिभी टुडे एचडीका लागि सुनिल बाबु पन्तको रिपोर्ट।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सिंहदरबारमा बन्दै गरेको संघीय संसद भवनको निर्माण कार्य धमाधम अघि बढिरहेको छ। कोरोना महामारीका कारण अपेक्षा अनुसारको काम हुन नसके पनि निर्धारित समयमै सम्पन्न गर्ने गरी काम भइरहेको संसद भवन निर्माण आयोजनाका प्रमुख दिलीप भण्डारीले जानकारी गराउनुभयो। आयोजना प्रमुख भण्डारीले तोकिएकै समयमा निर्माण सम्पन्न गर्न अब 3 सिफ्टमा काम गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
8-10% जुन ल्याकिङ भएका छौँ त्यसलाई हामी मिट गर्ने गरेर चाहिँ हामी निर्माणलाई अगाडि बढाउने हाम्रो चाहिँ हाम्रो लक्ष्य छ र त्यही अनुसार निर्माण व्यवसायीसँग पनि हाम्रो बारम्बार त्यही किसिममा चाहिँ छलफल भइरहेको छ। आशा गरौँ तोकिएको अवधि जुन 3 वर्ष हामीले अवधि दिएका छौँ, अबको 2 वर्षमा संसद भवनलाई चाहिँ यो परिसर।
3 वर्षमा काम सक्ने लक्ष्यसहित गत वर्ष असोजमा सम्झौता भएको यो आयोजनाको काम एक वर्षभित्र 20% सम्पन्न गर्नुपर्नेमा कोरोनाका कारण अपेक्षाकृत काम हुन नसकेको हो। माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र तिनका हलहरू निर्माण भइरहेको हो। साथै करिब 300 जना अट्ने सुरक्षाकर्मीका लागि छुट्टा छुट्टै भवन पनि निर्माण गरिनेछ। नेपाली सेनाले सरकारी संयन्त्रहरू बीच आवश्यक समन्वय हुन नसक्दा काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको काममा खोकनामा विवाद सिर्जना भएको बताएको छ। संसदको विकास तथा प्रविधि समितिमा भएको छलफलमा सेनाले बाहिरी चक्रपथ निर्माण, स्मार्ट सिटी निर्माण लगायतका आयोजना लगायत विषयमा सरकारी निकाय बीच नै समन्वय हुन नसकेको बताएको हो। संसदको विकास तथा प्रविधि समितिको बैठकमा सेनाका बलाधिकृत रथी प्रभुराम शर्माले जग्गा विवाद समाधान गरेपछि द्रुतमार्गसँग सरोकार नै नराख्ने बाहिरी चक्रपथ र स्मार्ट सिटीका विषयले विवाद निम्त्याएको बताउनुभयो। कास्कीको पोखरा महानगरपालिकाले कोरोना भाइरसको महामारीका समयमा सडक बालबालिकाको उद्धार गरी बालगृहमा राखेको छ। पोखराका विभिन्न सडकबाट उद्धार गरिएका 18 बालबालिकाहरू अहिले बालगृहमा रहेका छन्। एक रिपोर्ट।
खेल्ने र स्कुल जाने उमेरका कतिपय बालबालिकाहरू अझै पनि सडकमै जीवन बिताउन बाध्य छन्। कोरोना महामारीको समयमा त्यस्ता बालबालिकाहरू झनै बढी जोखिममा पर्ने गरेका छन्। सडक बालबालिकाहरूको उचित पालन पोषण, शिक्षा दीक्षा तथा उनीहरू कोरोना महामारीबाट सुरक्षित रहन सकुन् भन्ने उद्देश्यले कास्कीको पोखरा महानगरपालिकाले नगर क्षेत्रका 18 जना बालबालिकाहरूको उद्धार गरी अन्नपूर्ण गाउँपालिका लेवाडेमा रहेको चिल्ड्रेन नेपालको बालगृहमा राखेको छ। करिब 6 महिनादेखि बालगृहमा रहेका उनीहरू पढ्ने, खेल्ने जस्ता विभिन्न क्रियाकलापहरू गरेर रमाउने गर्दछन्।
आकाशैमा उडिजा हे चरी बन। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डरमा बसम रेशम फिरिरी।
पछ्यौरी च्यातियो तिमीले तानेर थकाउन नखोज सरी थामेर।
सडकमा बस्न बाध्य बालबालिकाहरूको उद्धार गरेर महानगरपालिकाले उदाहरणीय काम गरेको बताउनुहुन्छ पोखरा महानगर बालमञ्चका सदस्य सबिन सुनार।
महानगरपालिकाले एकदमै उदाहरणीय काम गरेको हुनाले चाहिँ हामी महानगर बालमञ्च चाहिँ एकदमै समर्थन छ र आगामी दिनमा पनि यस्तै गर्नेछ भन्ने आशावादी छौँ हामी। र यसै गरी यस्तै कामहरूले गर्दा हाम्रो पोखरा महानगरपालिका बालमैत्री घोषणा हुनेछ भन्ने चाहिँ आशा छ।
गत वर्ष चैतको दोस्रो साता सडकबाट उद्धार गरिएका 21 बालबालिका मध्ये अहिले बालगृहमा 18 जना बस्दै आएका छन्। उनीहरूको पालन पोषणको सम्पूर्ण खर्च पोखरा महानगरले गर्दै आएको छ। उद्धार गरिएका बालबालिका मध्ये केहीले पढ्ने इच्छा व्यक्त गरेकाले उनीहरूलाई पढ्ने वातावरण बनाउन तयारी गरिएको महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले बताउनुभयो।
कुनैले चाहिँ हामी पढ्छौँ भनेर भनेको छ, हामीले उनीहरूलाई पढाउने विषय रह्यो भनेदेखि कुनै चाहिँ आमा पनि छ उनीहरूको, बाबु पनि छ, उनीहरूलाई चाहिँ हामीले ब्याक होम गरेर पुनर्स्थापन गर्ने विषय रहन्छ। र हामीले सबैको अब जिम्मेवारी लिने भन्ने विषय तपाईँले राख्नुभयो। ब्याक होम गराउनेलाई पनि हामी केही सपोर्ट गर्छौँ र उनीहरूलाई ब्याक होम गराउँछौँ। केहीलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई विद्यालयमा भर्ना।
कोही आफन्त गुमाएर त कोही लागु औषध दुर्व्यसनीका शिकार भएर आफन्तबाट टाढिँदै सडकमा आउने गरेको पाइन्छ। त्यस्ता बालबालिकाहरूको उद्धार गरी उनीहरूको आधारभूत आवश्यकता परिपूर्तिका लागि राज्यले ढिलाइ गर्नु हुँदैन। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
नेपाल बार एसोसिएसनले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सबै किसिमका उपायहरू अवलम्बन गर्न सरकारसँग माग गरेको छ। बारको मानवाधिकार तथा जनसरोकार समितिले मंगलबार एक विज्ञप्ति जारी गरी नागरिकको जीवन रक्षा राज्यको परम कर्तव्य हुने भन्दै डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल पहल थाल्न सरकारसँग माग गरेको हो। 23 दिनदेखि अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक हुँदा समेत मागहरू सम्बोधन गर्न सरकार उदासीन छ। कर्णालीमा मेडिकल कलेज स्थापना माथेमा नेतृत्वको कार्यदलले दिएको सुझावहरू र डाक्टर केसीसँग विगतमा गरेका प्रतिबद्धता कार्यान्वयन गर्न समितिले ध्यानाकर्षण गराएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। साताको तेस्रो दिन मंगलबार शेयर बजार परिसूचक नेप्से 7 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। मंगलबार बजार परिसूचक 4.17 अङ्कले बढेर 1586.29 अङ्कमा पुगेको छ। नेप्से परिसूचक गएको फागुन यताकै उच्च बिन्दुमा पुगेको हो। बजारलाई नेतृत्व गर्ने बैंकिङ समूहको सूचक घटे पनि हाइड्रोपावर समूहको सूचकमा उछाल आउँदा समग्र नेप्से भने बढेको छ। मंगलबार हाइड्रोपावर समूहको सूचक भने सर्वाधिक 5.12% बढेको छ। यस्तै विकास बैंक, वित्त कम्पनी, व्यापार, उत्पादन र अन्य समूहको सूचक बढेको छ। अब बिजनेस बाइट। नेपालमा चर्चित कोरियन ब्रान्ड एलजीले मानिसको दैनिक जीवनलाई सहज बनाउने गरी सुविधाजनक सामग्रीहरू बजारमा ल्याउने गरेको छ। यस ब्रान्डले मानव जीवनमा कसरी सहजीकरण ल्याएको छ र उपभोक्ताको मनसाय बुझेर के कस्ता सुविधा ल्याएको छ भन्ने बारे एलजी ब्रान्डका सहायक महाप्रबन्धक एवं सेल्स प्रमुख पुरुषोत्तम भण्डारीसँग हामीले कुराकानी गरेका छौँ।
एलजी भनेको यस्तो एउटा टेक्नोलोजी हो कि जस्तो तपाईँको ओलेड भन्ने एउटा ब्रान्ड हामीले नेपाली मार्केटमा लिएर आएको छौँ। त्यो चाहिँ भन्नु न वर्ल्डमै अरू कुनै पनि कम्पनीसँग छैन। ओलेडदेखि लिएर अनि टिभीमा अल्ट्रा एचडी अनि नर्मल टेलिभिजन हुन्छ। त्योभन्दा पछि अनि रेफ्रिजरेसनमा तपाईँको साइड बाई साइडदेखि लिएर side by side, double door र अनि सिङ्गल डोरको रेफ्रिजरेसन छ हामीसँग। अर्को प्रडक्ट भनेको वासिङ मेसिन। अहिलेको नेपाली मार्केटको एकदमै ग्रोइङ ट्रेन्डमा गइरहेको प्रडक्ट भनेको वासिङ मेसिन छ हामीसँग। वासिङ मेसिन पनि सबै टप लोडिङ, फ्रन्ट लोडिङ अनि ट्विन वास भनेर सबै रेन्जहरू हामीसँग छ। त्यसै गरी अनि अब अहिलेको हेल्थसँग कन्सियस भएको तपाईँको माइक्रोओभन जसले चाहिँ भन्नु न हेल्थलाई भन्नु न खाना कुकिङलाई चाहिँ मान्छेलाई इजी गर्छ माइक्रोओभन। त्यसै गरी एयर कन्डिसन पनि हामीसँग भिआरएफदेखि लिएर नर्मल कमर्सियल वा एयरकनहरू सबै छन्। र त्यसै गरी तपाईँको डिभिडी प्लेयरहरू, अडियो सिस्टमहरू, यी सबै बास्केटहरू चाहिँ छ। कस्टमरको दिनदिनै घरमा युज हुने प्रडक्टहरू चाहिँ सबै एलजीमा चाहिँ उपलब्ध छ। हामीले आफ्टर सेल्स सर्भिस भनेको हाम्रो सिजी इलेक्ट्रोनिक्सको सबभन्दा एउटा मेन प्रोजेक्टै हो यो। के भने हामीले चाहिँ कुनै पनि नेपाल अधिराज्यभरि तपाईँको पूर्व मेची टु पश्चिम महाकालीसम्म चाहिँ हाम्रो सर्भिस सेन्टरहरू छन्। र कस्टमरले यदि सामान खरिद गरेको खण्डमा केही समस्या आइहाल्यो भने, एक त एलजीमा एकदमै कम समस्या आउँछ र समस्या आइहाल्यो भने पनि तपाईँको होम सर्भिस हुन्छ कस्टमरहरूको। विदिन 24 आवर्सभित्र हामी कललाई क्लोज गर्छौँ सर्भिसमा। कस्टमरको जुन माया हामीले पाइरहेको छौँ, जुन ब्रान्डप्रति कस्टमरको लगाव छ र कस्टमरको जुन रेगुलर गर्ने वर्कलाई चाहिँ जुन एउटा हाम्रो प्रडक्टले चाहिँ सरलीकरण गर्दै गइरहेको हुन्छ। जस्तो वासिङ मेसिनमा हाम्रो जस्तो मान्छेले चाहिँ आफ्नो घरमा बसेर चाहिँ अफिसमा बसेर घरमा लुगा धुन सक्छ, त्यस्तो जुन घरमा त्यस्तो वासिङ मेसिनहरू हामीहरूसँग छ। भोइसबाट कन्ट्रोल गर्ने टिभीहरू हामीहरूसँग छ। त्यसै गरी रेफ्रिजरेसनमा हामी 14-14 दिनसम्म अहिले किन मान्छेले एकैचोटि सामान किन खरिद गरेर लिएर आएर चाहिँ दिनदिनै बजारमा गएर चाहिँ तपाईँको सामानहरू खरिद गरेर ल्याउनु नपरोस्, कोरोनाबाट जोगियोस् भनेर एक दिन तर ल्याएको सामान चाहिँ 14 दिन 15 दिनसम्म राखेर खाँदाखेरि पनि नबिग्रिने हामी जस्तो हाम्रो फ्रिजहरू छ। यो टेक्नोलोजीहरू भएको प्रडक्ट हामीसँग भएको कारणले गर्दाखेरि चाहिँ कस्टमरको डिमान्ड चाहिँ हामीकोमा त्यति घटेको छैन। हामीले दसैँ तिहार उपलक्ष्यमा चाहिँ हामीले के गरेका छौँ भने तपाईँको हामीले एकदमै कस्टमरलाई चाहिँ प्राइसमा एकदमै हेरेर हामीले 40% सम्मको छुट र कुनै पनि सामान खरिद गर्दाखेरि हात हाली नजाने अधिकार उपहारहरू राखेका छौँ। जस्तै हाम्रो चाहिँ टिभीहरू किन्दाखेरि 40% छुट पाउनुहुन्छ कस्टमरले। फ्रिज किन्दाखेरि हामीले तपाईँको कुकिङ किटहरू, तपाईँको मिक्सर दिएका छौँ जुन चाहिँ एकदम घरमा युज हुने प्रडक्ट। त्यसै गरी वासिङ मेसिन किन्दाखेरि चाहिँ हामीले इन्डक्सन कुकर दिएका छौँ, अहिलेको जुन मान्छेलाई चाहिँ युज गर्न एकदम इजी हुने। माइक्रोओभन किन्ने कस्टमरको लागि चाहिँ हामीले कुकिङ सिटहरू दिएका छौँ जुन चाहिँ घरमा लगेर इमिडिएटली मान्छेले युज गर्न सक्छ। त्यसै एसी किन्ने कस्टमरहरूको लागि चाहिँ हामीले इन्स्टलेसन फ्री गरेका छौँ जुन चाहिँ अलि एकदमै मान्छेहरूलाई चाहिँ बढी सुविधा होस् भन्ने हिसाबले।
अब विश्व समाचार। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदीबलाई भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोग गरेको अभियोगमा 20 वर्ष जेल सजाय सुनाइएको छ। फौजदारी अदालतले सत्तामा रहेका बेला राज्यको पर्यटन प्रवर्धन घुस स्वीकार गरेको अभियोगमा 1,29,000 अमेरिकी डलर जरिवाना सहित जेल सजाय सुनाएको हो। अदीबमाथि रिसोर्ट निर्माण तथा विकासका लागि टापु भाडामा दिने र पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न र राज्यलाई 2 करोड 60 लाख डलरको घाटा हुने गरी निर्णय गरेको अभियोग लागेको थियो। अदीब उपराष्ट्रपति रहेका बेला राष्ट्रपति रहेका यमिनलाई सन् 2013 देखि 2018 सम्मको कार्यकालमा कालो धन जम्मा गरेको आरोपमा दोषी ठहर भएपछि गत वर्षको नोभेम्बरदेखि नै 5 वर्ष जेल सजाय सुनाइएको थियो। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको बीमा गरिदिने भएको छ। परिषदको राष्ट्रिय नीति अनुरूप देशको प्रतिनिधित्व गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी खेलाडीहरूको बीमा गरिन लागेको हो। खेलाडीको जीवन बीमा, स्वास्थ्य बीमा, दुर्घटना बीमाका साथै सहुलियतका लागि परिचय पत्रको पनि व्यवस्था गर्ने राखेपले जनाएको छ। त्यसका लागि सरोकारवालाहरूसँग आवश्यक समन्वय गरी कार्यविधि तयार गरी परिषद समक्ष सिफारिस गर्न राखेपले 5 सदस्यीय समिति पनि गठन गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। विवादका बीच प्रदेश 5 को राजधानी टुंगो लाग्यो। भालुवाङलाई राजधानी बनाउने प्रस्ताव प्रदेश सभाबाट पारित। बुटवललाई पर्यटकीय राजधानी बनाइने। कोरोनाका संक्रमितहरु निको हुने क्रम बढ्दो। मंगलबार 2300 बढी संक्रमित डिस्चार्ज। देशभर संक्रमितको संख्या 90,000 नाघ्यो। कोरोना कहरका बीच काठमाडौंमा चहलपहल बढ्यो। व्यापार भने सामान्य। व्यवसायीहरू भन्छन् विगतमा जस्तो व्यापार छैन। नेप्से परिसुचक 7 महिना यताकै उच्च बिन्दुमा। हाइड्रोपावर समूहको सूचकमा उछाल। बैंकिङ समूहमा भने निराशाजनक कारोबार। र माल्दिभ्सका पूर्व उपराष्ट्रपति अदीबले भ्रष्टाचार गरेको अदालतको ठहर। 20 वर्ष जेल सजायको फैसला। 1 लाख अमेरिकी डलर जरिवाना तोकियो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।